गोर्खा राजा पृथ्वीनारायण शाहद्वारा नेपालको एकीकरण हुनु अघि तत्कालीन नेपाल मण्डल, जसमा हालको काठमाडौँ, ललितपुर र भक्तपुर समावेश थिए, तीनवटा अलग स्वतन्त्र राज्यको रूपमा अस्तित्व थियो। यो विभिन्न मल्ल राजाहरूद्वारा शासित थिए। जब राजा लक्ष्मी नरसिंह मल्लले कान्तिपुरका शासक थिए, हालको ओखलढुङ्गा, खोटाङ र उदयपुर जिल्ला पूर्वमा भक्तपुरको अधीनमा थियो। कान्तिपुरका राजा भएपछि लक्ष्मी नरसिंह मल्लले भीम मल्ललाई काजी पदमा नियुक्त गरे र आफ्नो राज्य विस्तार गर्न थाले। काजी पद अहिले हामीले प्रधानमन्त्री भने जस्तै थियो। त्यस समयमा काजीको मुख्य कर्तव्य सैन्य अभियानहरूको नेतृत्व र कार्यान्वयन गर्नु थियो। भीम मल्लले कान्तिपुरका मानिसहरूबाट ठूलो सेना बनाएर पूर्व जित्न निस्के। भक्तपुरको नियन्त्रणमा रहेका क्षेत्रहरू हुँदै उनी अन्त हालको ओखलढुङ्गामा पुगे। राणा शासनकालमा यो क्षेत्रलाई पूर्वी नम्बर 3 भनिन्थ्यो। भीम मल्लले सफलतापूर्वक यो क्षेत्र कब्जा गरे, तर त्यहाँ पुगेपछि सेनाको खाना सकियो। त्यसै बेला विरोधी सेना आइपुग्दा स्थानीयहरूलाई चामल र अन्य खाद्य सामग्री लुकाउने चलन थियो, ताकि उनीहरूलाई भोको पारेर कमजोर भएपछि आक्रमण गर्न सकियोस्। तर भीम मल्लले प्रत्येक घरबाट चामल संलग्न गरेर त्यसलाई एउटा ठूलो खोक्रो ढुङ्गामा राखेर अर्को ढुङ्गाले कुटेर आफ्नो सैनिकहरूलाई खुवाए। त्यसै बेला आधुनिक धान कुट्ने मेसिन नभएकाले धानलाई सामान्यतः काठका औजारहरूले कुटेर तयार पारिन्थ्यो। तर यी औजारहरूको अभावमा भीम मल्लले ढुङ्गाको प्रयोग गरे। कान्तिपुरका सैनिकहरूले धान कुटेपछि ढुङ्गाको खोक्रो झनै ठुलो भयो र स्थानीयहरूले त्यो ढुङ्गालाई ओखलढुङ्गा भन्न थाले, किनभने त्यो ओखल परम्परागत ढुङ्गा ओखल जस्तै देखिन्थ्यो। कान्तिपुर र वरिपरिका उपत्यकाका मानिसहरूले यो क्षेत्रलाई उल्लेख गर्दा उनीहरूले त्यसलाई ओखलढुङ्गा भनेर सम्बोधन गर्न थाले, जुन पछि विभिन्न उपन्यासहरूमा उल्लेख भए झैँ त्यस क्षेत्रको आधिकारिक नाम बन्यो। भक्तपुरको नियन्त्रणमा रहेको पूर्वी क्षेत्र जितेपछि काजी भीम मल्ल कान्तिपुर फर्किए। कान्तिपुरका राजा लक्ष्मी नरसिंह मल्लले काजी नरदेव र ज्ञानसिंहलाई उत्तरतर्फ तिब्बततिर सैन्य अभियानको नेतृत्व गर्न आदेश दिए। तर नरदेव र ज्ञानसिंहमा सैन्य कारबाहीको सञ्चालन गर्ने साहस र क्षमता थिएन। फलस्वरूप उनीहरूले राजालाई भीम मल्ल नै यस कामका लागि सबैभन्दा उपयुक्त व्यक्ति भएको विश्वास दिलाए, जबकि उनीहरूले आफ्नै कान्तिपुरको आन्तरिक मामलामा व्यवस्थापन गर्न पछाडि बस्ने भए। यसरी राजाको आदेशमा भीम मल्लले सेनालाई तिब्बततिर लगे। भीम मल्लमा कूटनीतिक क्षमता र सैन्य नेतृत्वको कौशल थियो। फलस्वरूप उनले कुर्ती, केरुङ, खासा जस्ता क्षेत्रहरू सफलतापूर्वक कब्जा गरेर तिनीहरूलाई कान्तिपुरको नियन्त्रणमा ल्याए। अन्तमा तिब्बत कान्तिपुरसँग सन्धि गर्न बाध्य भयो। सन्धि अनुसार नेपाली व्यापारीहरूलाई तिब्बतमा 32वटा कोठा भएको पसल खोल्न अनुमति दिएको थियो। नेपालको तिब्बतमा वाणिज्य दूतावास हुने थियो। तिब्बतमा नेपाली मुद्रा स्वीकार हुने थियो। यो सन्धि हेर्दा यस्तो लाग्छ कि नेपालले तिब्बतमा पूर्ण रूपमा शक्ति सत्ताको अधिकार गरेको थियो। म फेरि भन्छु, जब मानिसहरू प्रभुत्व शब्द सुन्छन्, उनीहरू प्राय नेपाल नै प्रभुत्वमा परेको हुन सक्छ भन्ने सोच्छन्, तर होइन। इतिहास एउटा यस्तो समय थियो जब नेपालले यो सन्धि मार्फत तिब्बतमा पूर्ण रूपमा शक्ति सत्ताको अधिकार नियन्त्रण जमाएको थियो। थप रूपमा काजी भीम मल्लले तिब्बती व्यापारीहरूलाई भारतको विभिन्न भागमा जाँदा कान्तिपुर हुँदै आफ्नो व्यापार गर्न व्यवस्था मिलाएका थिए। यसरी भीम मल्लको कूटनीतिक र कौशलले खासा, कुर्ती र केरुङमा नेपालको झन्डा फहराउन सफल भयो। भीम मल्लकै कारण पूर्वी क्षेत्र पनि कान्तिपुरको नियन्त्रणमा आयो। तिब्बतमाथिको विजयसँग व्यापार बढ्यो।
जसले त्यस क्षेत्रमा धन र समृद्धि ल्यायो। तर त्यो सफलताले कान्तिपुरको छिमेकी राजा भक्तपुरलाई गोप्य रूपमा ईर्ष्यालु बनायो। अब भीममल्ल कान्तिपुर फर्केपछि उनको प्रभाव बढ्ने नै भयो। राजा, प्रजा र व्यापारी सबैले उनको प्रशंसा गर्न थाले। आफ्नो प्रभाव कम हुने डरले काजी नरदेव र म्यानसिंह चिन्तित हुन थाले। भक्तपुरका अवसरवादी र चतुर व्यक्ति महादेव ओझाको सल्लाहमा उनीहरूले राजालाई भने कि भीममल्ल तिब्बतको सेनाको समर्थनमा राजालाई पदबाट हटाउन आफै कान्तिपुरको राजा बन्न फर्किँदैछ। महादेव ओझा र नरदेव र म्यानसिंहको झुटो आरोपबाट भ्रमित भएका राजा लक्ष्मीनरसिंह मल्लले काजी भीममल्ललाई मृत्युदण्ड दिने निर्णय गरे। यो निर्णय गोप्य राखिएको थियो र भीममल्ललाई तिब्बतबाट कान्तिपुर बोलाइएको थियो। दरबार सधैँ राति बत्तीले उज्यालो भए पनि भित्र र बाहिर दुवै झिलिमिली भए पनि त्यो रात प्रवेशद्वारमा मात्र बत्ती बलिएको थियो, भित्र अँध्यारो थियो। साँझको समयतिर काजी भीममल्ल केही सहयोगीहरूसँग शाही दरबारमा प्रवेश गरे। मुख्य गेटबाट प्रवेश गरेपछि जब उनी राजालाई भेट्न सिंहासन कक्षतिर जाँदै थिए, सैनिकहरूले उनलाई त्रिशूल चोकतिर जान भने। राजा त्यहाँ हुनुहुन्छ भन्दै उनी त्रिशूल चोकमा पुग्ने बित्तिकै पहिले नै तयार भएका सैनिकहरूले भीममल्ललाई समातेर उनका हात र खुट्टा समातेर भुइँमा पछारे। त्यसपछि एकजना सैनिकले तरवार निकालेर उनको घाँटी रेख्यो। यो आँगन बडा दशैंमा राँगा र बाख्रा बलि दिने ठाउँ थियो। आँगन र मञ्च प्राय यी जनावरहरूको रगतले ढाकिएको हुन्थ्यो, तर त्यो दिन देशभक्त र वफादार काजीको रगतले जमिन भिजेको थियो। काजी भीममल्लले कान्तिपुर राज्यको हितका लागि अथक प्रयास गरेका थिए। भीममल्लले कुनै पनि दुर्भावनापूर्ण गतिविधिमा संलग्न भएको कुनै ऐतिहासिक प्रमाण छैन। उनी निर्दोष र कान्तिपुर राज्य र राजाप्रति पूर्ण रूपमा समर्पित थिए। तैपनि उनीबाट कुनै स्पष्टीकरण नदिई झुटो आरोपमा उनको हत्या गरियो। राजाको आदेशमा भीममल्लको दाह संस्कार गरियो। उनकी पत्नी भुवनलक्ष्मीले आफ्नो पतिको दाह संस्कार चितामा आत्मदाह गरी सती बन्ने निर्णय गरिन्। त्यसो गर्नु अघि उनले दरबारलाई सराप्दै भनिन्, यो दरबारभित्र कसैलाई पनि बुद्धि नहोस्। यो सरापको अर्थ थियो। काजी भीममल्लकी पत्नी भुवनलक्ष्मी मल्लले भूमिलाई सराप्दै भनिन्, यो देशको कल्याण चाहने कोही पनि यहाँ कहिल्यै फस्टाउन नपाओस् भन्दै उनी चितामा जल्न लागिन्।